हेलो, नमस्ते, नमस्कार। तपाईहरुलाई नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हाम्रो कोदो रोप्दैछौँ। कोदो रोप्ने क्रममा चाहिँ आज चाहिँ हाम्रो साकेला गाउँपालिकाको मातेमाने भन्ज्याङको चाहिँ हाम्रो लास्ट रहेको छ कोदो रोपाइँको अन्तिम
अभी मजा आएगा।
दिन। यहाँहरूलाई भिडियो कस्तो लाग्छ हेर्न नभुल्नुहोला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले म चाहिँ बिहानै उठेर खाजापान, चिया खाजा खाइवरी चाहिँ अहिले चाहिँ म बिउ लगेर चाहिँ जाँदैछु म। मकै फाड्नको लागि हामी चाहिँ मकैबारीभित्र रोप्छौँ। त्यस कारणले मकैभित्रको घाँसहरू र मकैहरू चाहिँ हामी चाहिँ फाड्छौँ। अहिले चाहिँ म बिउ लगेर जान लागेको छु। बिउ चाहिँ हाम्रो अब अलिकति मात्र रहेछ उखेल्न चाहिँ, सबै सकिसकिरहेछ। हेर्न सक्नुहुन्छ बिउको भारी चाहिँ यहाँ छ। अनि म चाहिँ यता छु। कोदो रोप्ने जाने बाटो चाहिँ यस्तो छ, हेर्नु होला। म चाहिँ अहिले भारी बोकेर कोदो रोप्ने बाटीबाट चाहिँ म कोदो रोप्ने ठाउँमा चाहिँ जान लाग्दैछु। भारी चाहिँ अलिक भरी नै भएको कारणले चाहिँ म बाटो पनि अप्ठ्यारो भएको कारणले हिँड्न अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। हाम्रो कोदो रोप्ने ठाउँ चाहिँ म लगभग पुग्न पुग्न लागेँ, हेर्नु होला। फाइनल्ली म चाहिँ कोदो रोप्ने ठाउँमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म यो कोदो यहीँ राखिदिएर फेरि दिउँसोको लागि फाड्नको लागि चाहिँ म चाहिँ जाँदैछु। आज चाहिँ हाम्रो यहाँ सकेर चाहिँ हाम्रो यहाँ रोप्ने हो, त्यही कारणले हामी चाहिँ यहाँ चाहिँ फाड्दैछौँ। हाम्रो यहाँ चाहिँ आज यो गरा चाहिँ पुग्छ कि भनेको छ कोदो, आश लागिरहेछ, खोइ के हुन्छ, तर पुग्छ पुग्दैन त्यो चाहिँ थाहा छैन। यहाँ हाम्रो चाहिँ यहाँनिर आज फाड्नुपर्ने छ। फाइनल्ली साथीहरू, आज चाहिँ हाम्रो यो चाहिँ सकियो अरे। म चाहिँ अब घाँसको भारी लाएर चाहिँ घर जान लाग्दैछु। चट्टसँगले घाँसको भारी अब चाहिँ यो चाहिँ फाँडिसक्यो। अब यहीँ चाहिँ आएर दिउँसो कोदो रोप्ने हो हामीहरू। हाम्रो कोदो रोप्ने कार्यक्रम चाहिँ यो सालको लागि अन्त्य भएको छ। अब हेर्न सक्नुहुन्छ, आज धेरै कोदो रोपियो। आज थोरै जन भए पनि रोपाइ चाहिँ धेरै भएको छ, हेर्नु होला। अब हाम्रो 2082 सालको कोदो रोपाइँको अन्तिम दिन। कोदो रोपाइ सकियो है अब।
तेरो भिडियो नै नदेखिने गरेर बोल्ने मान्छे तर भइगयो, हाय हाय।
ल भन्नु, के भन्नु हुँदै थियो? ल यता हेरेर भन्नु न।
पर नखोल्छ।
देखा आपने लापरवाही का नतीजा है।
यता हेरेर भन्नु न।
बोतलदेखि अलिकति परतिरसम्म भन्छ, बोतल यहाँ फालिदिनु पऱ्यो। अनि अलिक परतिरसम्म गइरहेको। बिउ त झन् वर वर आउँछ त।
सकिन।
आज तपाईँको
भरे त धामी बोलाउनु पर्यो फेरि सातो भएपछि।
पुसै ठिक छ होला नि त, ठिक
हजुर
तिमीहरूकै दुःख
भइसक्यो होला नि त।
हजुर,
300 रहेछ तै झरै।
धामीको पनि दुःख छ, जाडो हुन्छ बिरामी हुँदा पनि।
मितबा सन्चै भयो होला नि त बाबै?
हाम्रो ठिक भइसक्यो ल।
अँ ए त्यसो भए
भेट्नु जानु भएको छैन बिमारी?
जान त पहिले गएको, अहिले गएको छैन।
पहिलेको हाल सम्बन्धीमा चाहिँ गएको रहेनछ भने बुझौँ न।
मितबा पो रहेछ है। हमको पता नहीं था।
झुट मत बोल, बोल खै बोल्ने होइन त, मत
काम गर्ने मान्छे के अलिकति सन्चो भएपछि बसिराख्नु मन पर्दैन।
झुट मत बोलो,
बोलिया बोलिया गर।
हमको बिउ दे दो थोड़ा थोड़ा,
के भन्नुभयो?
हमको बिउ दे दो जरा। धन्यवाद, तपाईँको छिटै दियोस्।
एक थाल मासु भात र एक दिन नाच्न पाऊँ यही है आशा गर्छु।
एक रात थाल भाँडा पनि मस्काउनु पाऊँ बेलैमा।
तर यस्तो जाडो बेलामा चाहिँ नगर्नु नि फेरि, कम्ता बसेर पारिन्छ त,
अहिले कस्तो, अहिले जाडो छ, अहिले जाडो
बिहा कसैले पनि
होइन माघमा गर्नुपर्छ।
छ, माघमा चाहिँ जाडो,
कम्ता पो पिर पर्छ होला जुठाहरू दिनु फेरि।
यो बेला चाहिँ हुँदैन है जाडो, पछि चाहिँ हो।
र त अहिले सुझाव दिएको के
बर्खा पनि ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन।
बर्खामा, बर्खामा, बर्खामा त उता हो।
जाडो समयमै गरिहाल्नुहुन्छ भनेर नि। फेरि भान्जाले त साँच्चै जोसमा होसै घुमाएर गरेर जानुपर्छ त।
निकै छ हौ फुपू।
को भाउजू,
भान्जा भन्छु
को भान्जा, भान्जा
ल है, आजको लागि चाहिँ 2082 सालको लागि चाहिँ कोदो रोपाइ सकियो,
सबै अहिले पारेकै हो। आजभोलि चाहिँ म चाहिँ पार्नु छोडेको, हरियो परियो पाएर त केही कामले उचित भने सन्चै हुन्छ भनेर त्यसले चाहिँ छोडेकै हुन्छ।
त्यस्तो म हरियो परेकै खाएँ खाने मकै नखाएको वर्ष
सिद्धियो है।
सक्यो
भइसक्यो।
जाउँ है, नाच्ने भनेको होइन, कोही छ नाच्ने?
सक्यो। को नाच्छ बेलुका बोलाउनु न नाच्दै सिस्टम पनि लिएर आउँछु।
गीत बजाउनु नानी पो नाच्न।
ये बड़ी अच्छी बात कही आप।
कोदो रोपाइ सक्यो 2082 सालको।
त्यति आयो प्रस्तुति खायो मन म गाइदियो।
यहाँ पात हो भने फेरि अनि मुखमा घुमेको
तपाईँ पो नाच्नु त यहाँ भान्जा गाइदियो।
फेरि ठुस्की भान्जीले के अरे भाउजूले त छोडिहाल्छ, हामीलाई थाहा छैन।
अनि बिरालोले पात भन्दै लाउनुहुन्छ है।
अनि बिरालोले
तर यहाँ बिरालो केही नै छैन है दाइ।
युनिके पनि कहाँ घुम्नु गइगएको थियो रहेछ, लानु परेन बिरालोलाई।
जाउँ है।